मोदीले दिए बालेनलाई धोका, नेपालको चिया भारतले लिनै मानेन, नीतिमा बडो सङ्कट, मर्कामा किसान, धमाधम उद्योग बन्द हुँदै। हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने झैँ नेपालको अर्थतन्त्रलाई गति दिने मुख्य आधार मानिएको पूर्वी नेपालको हरियो चिया उद्योग यतिखेर भारतीय नीतिका कारण ओइलाउन थालेको छ। भारत सरकार र त्यहाँको चिनिया बोर्डले नेपाली चिया निर्यातमा चालेको कडा कदमका कारण झापा र इलामका चिया बगान तथा प्रशोधन उद्योगहरू धमाधम बन्द हुने स्थितिमा पुगेका छन्। प्रधानमन्त्री तहबाट भएका विभिन्न आश्वासन, कूटनीतिक भलाकुसारी केवल कागलाई बेल पाक्यो हर्ष न विस्मत भने झैँ साबित भएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले चालेको नयाँ कदमले नेपाली चिया क्षेत्रमा आश्रित हजारौं मजदुर र किसानको हातमुख जोड्ने बाटो नै बन्द गरिदिएको छ। समस्याको चुरो के हो? भारतीय टी बोर्डको नयाँ नीति के हो? भारतीय चिया बोर्डले 1 मे 2026 देखि नेपाली चिया आयातमा नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP लागू गरेको छ। यस अवधारणा अनुसार नेपालबाट जाने प्रत्येक गाडीमा लोड भएको चियाको अनिवार्य गुणस्तर परीक्षण हुनुपर्ने व्यवस्था छ। काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति बोकेको भारतको पश्चिम बङ्गालका चिया उद्योगीहरूको तीव्र दबाब यो नीति ल्याइएको नेपाली उद्योगीहरूको आरोप छ। नयाँ झन्झटिलो नियमका कारण चिया बोकेका गाडीहरू कोलकाता पुगेपछि गुणस्तर रिपोर्ट आउन 20 दिनभन्दा बढी समय लाग्ने गरेको छ। रिपोर्ट नआउन्जेल चिया बिक्री गर्न पाइँदैन। यदि कुनै पनि नमुना परीक्षणमा असफल भएमा सो चिया उतै नष्ट गर्नुपर्ने वा 3 साताभन्दा बढी समय गाडी रोकेर पुनः महँगो शुल्क तिरी परीक्षण गराउनु पर्ने बाध्यता छ। भारतीय बोर्डले गत 19 मेमा नेपाली चियालाई घरेलु बजारमा सहजै बिक्री गर्न दिने आशयको दोस्रो विज्ञप्ति निकाले पनि त्यसलाई पुनः आधिकारिक नभएको भन्दै खारेज गरिदियो। यो कदम नेपाली उद्योगीका लागि आकाशको फल आँखातरी मर जस्तै भएको छ। गुणस्तर परीक्षणको नाममा अहिले नेपाल भारत सीमा पार गरिसकेको 3 लाख किलो भन्दा बढी चिया अलपत्र छ भने नेपालका कारखानामा 7 लाख किलो भन्दा बढी तयारी चिया राख्ने ठाउँ नभएर थन्किएको छ। उद्योग धमाधम बन्द, झापा र इलामको आन्दोलन। चैत्र र वैशाख महिना चियाको सबैभन्दा उच्च गुणस्तर र मूल्य आउने समय फर्स्ट फल्स हो। यही मुख्य सिजनमा भारतीय अवरोध भएपछि इलामका 53वटा अर्थोडक्स चिया उद्योगले गत असार 1 गतेदेखि नै उत्पादन पूर्ण रूपमा बन्द गरिसकेका छन्। इलामको यो सङ्कट लगत्तै नेपाल चिया उत्पादक सङ्घ झापाले पनि भद्रपुरमा पत्रकार सम्मेलन गरी असार 4 गतेदेखि आफ्ना 36वटा चिया उद्योग र गोदामहरू तयारी चियाले भरिभराउ भएका र भारतीय बजारमा सामान पठाउन नसकेपछि उद्योगीहरूसँग लिल्नु न ओकल्नुको अवस्था छ। चिया उत्पादक सङ्घका अध्यक्ष आदित्य पराजुलीका अनुसार उत्पादित चिया बिक्री नभई किसानलाई हरियो पत्तीको भुक्तानी गर्न नसकिने भएकाले उद्योग बन्द गर्नु रहर नभएर बाध्यता बनेको हो। किसान र मजदुरको बिचल्ली, कहाँ जाउँ कता जाउँ। चियाको हरियो पत्ती प्रत्येक 7 दिनमा टिपिसक्नुपर्छ। एक दिन मात्र ढिलो हुँदा पनि यसको गुणस्तर खस्किन सक्छ। उद्योगहरू बन्द भएपछि किसानहरूले वर्षभरि मेहनत गरेर उमारेको चिया बोटमै फाड्नुपर्ने अवस्था छ। यस सङ्कटले झापा र इलामका झन्डै 70,000 मौसमी तथा नियमित मजदुर, हजारौं साना किसान, ढुवानीकर्ता र तिनका आश्रित परिवारलाई प्रत्यक्ष मार परेको छ। अक्सन बजारको अभाव र कूटनीतिक कमजोर। नेपालमा चिया खेती सुरु भएको 160 वर्ष नागिसक्दा पनि देशको आफ्नै चिया अक्सन लिलाम केन्द्र स्थापना हुन सकेको छैन, जसले गर्दा नेपाली चियाको मूल्य र बजारका लागि पूर्ण रूपमा भारतीय व्यापारीको दयामा भर पर्नुपर्नेछ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले झापाको बिर्तामोडमा अक्सनका लागि आवश्यक पूर्वाधार र सफ्टवेयर तयार पारे पनि अर्थ मन्त्रालयले मूल्य अभिवृद्धि कर छुट सहुलियतपूर्ण ऋणको कार्यविधि स्वीकृत नगर्दा यो योजना विगत 3 वर्षदेखि अलपत्र छ। नेपालमा उत्पादित सिटिसी र अर्थोडक्स चियाको वार्षिक कारोबार 12 देखि 14 अर्ब रुपियाँ बराबरको छ, जसमध्ये 5 अर्बको चिया भारत निर्यात हुन्छ। चिया क्षेत्रले सरकारलाई वार्षिक 1 अर्ब राजस्व बुझाउँदै आएको छ। निष्कर्षमा भन्नुपर्दा भारतीय पक्षको यो नियतवश गरिएको अवरोध विरुद्ध इलामका किसान र उद्योगीहरूले मेची राजमार्गमा विरोध र्याली प्रदर्शन गरिसकेका छन्। कृषि, वन तथा पर्यावरण मन्त्रालयका अनुसार परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल भइरहेको भनिए पनि हालसम्म ठोस नतिजा निस्कन सकेको छैन। नेपाली चियालाई भारतीय एकाधिकारबाट मुक्त गराउन अब अचानकको पीर अचानकलाई नै थाहा हुन्छ भने झैँ सरकारले तत्कालै बङ्गलादेश, पाकिस्तान र अन्य तेस्रो मुलुकमा निर्यात गर्ने कूटनीति बाटो खोल्नुपर्छ। साथै स्वदेशमै अलपत्र परेको अक्सन बजारलाई तत्काल सञ्चालनमा ल्याई आफ्नै बजार स्थापित नगरे वार्षिक 13 अर्बभन्दा बढीको गौरवमय उद्योग सदाका लागि धाराशायी हुने निश्चित छ। यसको असर कहाँ आएर देखिन्छ भने दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले भारतबाट नेपाल सामान ल्याउन कर लगाउने निर्णय गरेपछि भारतले नेपालको चिया रोकेको आशंका गरिएको छ।